पूर्व राष्ट्रपति विद्यादेवी भण्डारीको सक्रिय राजनीतिमा पुनरागमनले नेकपा एमालेभित्र हलचल ल्याएको छ। देशको सर्वोच्च पद सम्हालेकी भण्डारीले एमालेको अध्यक्ष हुँदै प्रधानमन्त्री बन्ने गरी अघि बढेपछि एमालेभित्र तरङ्ग पैदा भएको हो। भण्डारीले पूर्व राष्ट्रपतिको हैसियतले प्राप्त सबै सेवा सुविधा त्यागेर पार्टी सदस्यता नवीकरण गरेको घोषणा गरेपछि एमालेभित्रको आन्तरिक शक्ति सन्तुलन प्रभावित भएको छ। प्रधानमन्त्री समेत रहेका अध्यक्ष केपी शर्मा ओलीले पूर्व राष्ट्रपति पार्टी राजनीतिमा फर्कँदा त्यसले गणतन्त्रलाई धरापमा पार्ने तर्कसहित विद्या भण्डारीको पार्टी सदस्यता नवीकरण स्थगित गर्ने निर्णय गरिसकेका छन्। गत साता मात्रै सम्पन्न भएको केन्द्रीय कमिटिको बैठक मार्फत केपी ओलीले पूर्व राष्ट्रपति सक्रिय राजनीतिमा फर्कनु उचित नभएको भन्दै विद्या भण्डारीलाई पार्टी राजनीतिमा फर्कनबाट रोक लगाउने निर्णय गराएका हुन्।
अभिभावकको भूमिका राजनीति बिग्रन थाल्यो भने सपार्ने कुरामा भूमिका रहनु पर्दछ, तर आफै दलीय राजनीतिमा सामेल भएर होइन। राजनीतिलाई, लोकतन्त्रलाई सही दिशामा अगाडि बढाउने कुरामा उहाँको भूमिका त रहन्छ नै। के होइन भने हामीले निर्णय गर्ने बित्तिकै उहाँ घरमा चुप्प लागेर बस्नुहुन्छ भन्ने अपेक्षा पार्टीको हुँदै होइन। उहाँ राजनीतिक मामिलामा मुलुकलाई सही दिशा दिने कुरामा दिशानिर्देश गर्न सक्नुहुन्छ, सामाजिक भूमिकामा सक्रिय बन्न सक्नुहुन्छ र अभिभावकको रूपमा भूमिका निर्वाह गर्ने कुराका सन्दर्भमा त पार्टीले अपेक्षा नै गर्दछ। त्यस अर्थमा पार्टीले त्यसमा कुनै सीमा निर्धारण गरेको कुरा होइन। दलीय राजनीतिमा सक्रिय हुने कुरा अर्थात् एक प्रकारले शीर्ष भूमिकाबाट चाहिँ क्याडरमा रूपान्तरित हुने कुरा चाहिँ उचित हुँदैन भने मात्रै हो।
विद्यादेवी भण्डारीले एक वर्ष पहिले नै नेकपा एमालेको सदस्यता नवीकरण गरेकी थिइन्। तर एमाले सदस्यता नवीकरण गरेको एक वर्षपछि मात्रै विद्या भण्डारीको सदस्यता नवीकरण खारेज गर्ने निर्णय गरेपछि उनले पत्रकार सम्मेलन मार्फत पार्टी नेतृत्वलाई चुनौती दिएकी छन्। एमाले केन्द्रीय कमिटिको उक्त निर्णयको 5 दिनपछि पत्रकार सम्मेलन गर्दै विद्या भण्डारीले नेकपा एमालेको पूर्व उपाध्यक्षको हैसियतमा प्रस्तुत हुँदै आफ्नो सदस्यता खोसेर देखाउन चुनौती दिएकी हुन्।
पार्टी सदस्य भएको 45 वर्ष भयो। मैले विराटनगरमा पार्टी सदस्यता लिएको र जननेता मदन भण्डारी त्यतिखेर कोशी सगरमाथाको इन्चार्ज हुनुहुन्थ्यो, उहाँले शपथ खुवाएको हो मलाई। यो कुरा पनि म तपाईँहरूलाई जानकारी गराउन चाहन्छु। अब अहिले यहाँ कसैलाई लाग्यो भन्दैमा मेरो सदस्यता कसैले खान सक्छ जस्तो मलाई लाग्दैन।
विद्या भण्डारीले केन्द्रीय कमिटिको निर्णयलाई चुनौती दिएपछि प्रधानमन्त्री ओलीले आइतबार दिउँसो आफू निकटका नेताहरूलाई बालुवाटारमा बोलाएर छलफल गरेका थिए। उक्त छलफलमा प्रधानमन्त्री ओलीले विद्या भण्डारीले एमालेको अध्यक्ष हुने गरी अघि बढेपछि उनको सदस्यता खारेज गर्नुपर्ने स्थितिमा पुगेको ब्रिफिङ आफूपक्षीय नेताहरू समक्ष गरेका थिए। प्रधानमन्त्री ओली यत्तिकैमा रोकिएनन्। उनले आइतबार राति नै सातै प्रदेशका इन्चार्जहरूलाई भर्चुअल बैठक मार्फत निर्देशन दिँदै विद्या भण्डारीको पक्षमा नबोल्न उर्दी जारी गरेका थिए। प्रधानमन्त्री ओलीले भर्चुअल बैठक मार्फत विद्या भण्डारीको सदस्यता नवीकरण हुन नसक्ने भन्दै अब उनको पक्षमा खुलेको अवस्थामा कारवाही गर्ने चेतावनी दिएका थिए। यस्तै सोमबार प्रधानमन्त्री ओलीको निर्देशनमा एमाले अन्तरपार्टी निर्देशन अपानी जारी गर्दै चारवटा तत्त्वलाई पार्टी घेराबन्दी गर्ने शक्तिका रूपमा पहिचान गरेको छ। एमाले सामाजिक सञ्जाल तथा सञ्चार माध्यम, राज संस्था पक्षधरहरू, माओवादी पृष्ठभूमिका विक्षुब्ध समूह र वैकल्पिक शक्तिलाई एमाले कमजोर पार्ने तत्त्वको रूपमा पहिचान गरेको हो। एमाले जारी गरेको अपानीमा पूर्व राष्ट्रपति विद्यादेवी भण्डारीको सक्रियताले समेत पार्टी र नेतृत्वलाई कमजोर पार्न खोजेको उल्लेख गरिएको छ। एमालेको संस्थापन पक्षले विद्या भण्डारीको पक्षमा खुल्ने नेता कार्यकर्तालाई कारवाही गर्ने चेतावनी दिए पनि संस्थापन इतर समूहले भने चुनौतीको सामना गर्ने काउन्टर जवाफ फर्काएको छ। संस्थापन इतर समूहका नेताहरूले लोकतान्त्रिक पार्टीमा फरक मतको सम्मान हुने, आन्तरिक प्रतिस्पर्धा हुने र कसैलाई पनि राजनीति गर्नबाट रोक लगाउन नमिल्ने तर्कसहित केन्द्रीय कमिटिको निर्णयलाई विधान महाधिवेशनले उल्ट्याइदिने चेतावनी दिएको छ। विद्या भण्डारीप्रति सहानुभूति राख्ने पार्टीका तल्लो तहदेखि माथिल्लो तहसम्मै छन्, तर कारबाहीको डरले बोल्न सकेका छैनन्। कतिपय नेताहरू गोप्य रूपमा विद्या भण्डारीसँग भेटभाट गर्ने गरेको भए पनि अहिलेको राजनैतिक परिस्थितिमा खुल्न सक्ने अवस्था छैन। अब आगामी भदौमा हुने विधान महाधिवेशनमा विद्या भण्डारी पक्षले कसरी बहुमत जुटाउला र केपी ओलीलाई विदा गर्ला वा अहिले केपी ओलीको पक्षमा केन्द्रीय कमिटिमा देखिएको जस्तै बहुमत विधान महाधिवेशनमा पनि देखियो भने विद्या भण्डारीको भूमिका के होला भन्ने आम मानिसको चासोको विषय बनेको छ।